काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र साह बालेन थापाथलीको सुकुम्वासी बस्तीलाई कुनै पनि हालतमा हटाएरै छाड्ने योजनामा छन्। बालेनको सचिवालयले बागमती नदी किनारको प्रमुख सरोकारवाला महानगर भएकोले किनार व्यवस्थित गराउने उद्देश्यले काम सुरु भएको बताएको छ। यसमा पछि हट्ने कुरा छैन। बागमती सभ्यता विकास समितिको दायित्व भए तापनि प्रत्येक सरोकार हामीसँग हुने भएकोले अपनत्व लिएर काम हामीले गर्दैछौँ, सचिवालय स्रोतले भन्यो। बालेनका प्रमुख स्वकीय सचिव भूपदीप शाहले महानगरले अब प्रशासनको सहयोगमा बस्ती खाली गर्ने बताए। हामी बस्ती खाली गर्दै जाँदा प्रहरी प्रशासन संयन्त्रले सहयोग गरेको देखिएन। उनले भने, हामी तयार छौँ, प्रशासनबाट सहयोग कुरिरहेका छौँ। महानगरपछि नहट्ने सङ्केत पाएपछि मङ्गलबार काठमाडौँका थापाथली स्थित बागमती नदी किनारमा रहेका सुकुम्वासी बस्तीमा बासिन्दाले काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ पनि गरे। काठमाडौँ महानगर प्रहरी प्रमुख पाण्डेका अनुसार मङ्गलबार बिहान 300 भन्दा धेरै सुकुम्वासी बस्तीका स्थानीय महानगर घेर्न आएका थिए। थापाथलीबाट नारा जुलुस गर्दै आएका सुकुम्बासीले महानगर विरुद्ध नारा लगाए। फेरि थापाथली फर्किएर उनीहरू निरन्तर आन्दोलन र प्रतिकारको तयारीसहित गस्ती गरिरहेका छन्। उनीहरूलाई जति बेला पनि महानगरको डोजर आउने डरले सताएको छ। आन्दोलनकारीले मङ्गलबार बिहानदेखि अपराह्नसम्म थापाथलीको सुकुम्वासी बस्ती छिर्ने मुख्य बाटाहरूमा प्रदर्शन पनि गरिरहेका थिए। विगत 27 वर्षदेखि सोही बस्तीमा बसिरहेको बताउने शङ्कर कामीले कुनै पनि हालतमा नहट्ने बताए। हाम्रो आन्दोलन हाम्रो अस्तित्वसँग जोडिएको छ। यहाँबाट उठाउनु भनेको हामीलाई मार्नु बराबर हो। हामी कुनै पनि हालतमा हट्दैनौँ, उनले भने। यहाँ हामी दैनिक काम गरी पेट पाल्ने श्रमिकहरू छौँ। अन्य स्थानमा लगेर राखियो भने पनि हामीलाई काम गरी खान गाह्रो अप्ठ्यारो हुनेछ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनु, सब्सक्राइब र बेल आइकनलाई थिच्न नभुल्नुहोला। हामी भने तपाईँमा ताजा अपडेटहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।